40% जनताहरू चाहिँ विद्युतको पहुँचमा छैनन्, टुकी दियालो बालेर जीवन चलाउँछन्। 60% जनताहरू चाहिँ स्वास्थ्यको पहुँचमा छैनन्, धामी झाँक्रीबाट जीवन चलाउँछन्। ए सुठो पिठो गरेर जीवन धानिराखेर च्याङ्ला लुगा लगाएर जीवनयापन गरिरहेका हुन्छन्। समस्या त हामी जस्ता टाठाबाठाको हो नि, नेता महानेताहरूको हो नि त।
राजनीतिक विश्लेषक, इतिहासकार र जनताको मनमा बस्न सफल डाक्टर सुरेन्द्र केसीज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
ल हस्, धन्यवाद।
म अलिकता हाम्रो विषयमा आउनुभन्दा पहिला डाक्टर सुरेन्द्र केसीको हिजो आज कसरी बितिरहेको छ त्यो बुझ्न चाहे।
मेरो त धेरैजसो यसै मिडियाका साथीहरूसँग नै हो। अब युनिभर्सिटी रिटायर भएपछि अब सेवासँग सम्बन्धित कामहरू सिद्धिए, तर गेस्ट लेक्चर हुन्छ मेरो सेनाको, सशस्त्रको, लोकसेवाको। आजै पनि म यो Staff and Command College Shivpuri भन्ने थियो, त्यहाँ कर्नेल लेभलको क्लास हुन्छ, त्यो क्लास लिएर म आइरहेको छु। अब धेरै जसो त मिडियासँगै हुन्छ, व्यक्तिगत काम व्यक्तिगत जीवन मेरो त्यस्तो केही पनि छैन।
एक वर्ष वाम सरकारको दुई तिहाईको सरकारको एक वर्ष पनि कट्यो होइन। तपाईँलाई यो सरकारको बारेमा चित्त नबुझेका के के कुराहरू छन्, राम्रा र नराम्रा दुईटै कुरा गर्छौँ। सुरुमा तपाईँले केबाट सुरु गर्न चाहनुहुन्छ, तपाईँको इच्छा?
अब राम्रो चाहिँ यसले त्यो 339वटा कानुनहरू जो पुरानो संविधान अनुसारका थिए, कानुनी व्यवस्था अनुसारका थिए, तीमध्ये कतिपय परिमार्जन संशोधन गर्नुपर्ने थियो, कतिपयलाई हटाउनु पर्ने थियो, कतिपय नयाँ बनाउनु पर्ने थियो र संविधान अनुसार फागुन 21 गते त्यसको समय सीमा थियो। अब आजको रिपोर्टिङ अनुसार उसले त्यो काम चाहिँ पुरा सम्पन्न गर्यो भन्ने भइरहेछ। त्यति गर्नु पनि जसरी बजेट पेस गर्नु ठुलो कुरा हुन्छ नेपालको आर्थिक इतिहासमा, त्यसरी नै त्यति गर्नु पनि ठुलो कुरा हो र यो सरकारले त्यति गरेको छ। यो चाहिँ मैले देख्दा उसको राम्रो काम हो। त्यसपछि राम्रो भन्न लायकको, गणनामा ल्याउन लायकको बाटो बनायौँ, के के गर्यौँ, राम्रो यिनीहरूले देख्दैनन् भनेर प्रधानमन्त्रीको मैले कैयौँवटा टिप्पणी देखिरहेको थिएँ। म अस्तिको दिन थानकोटतिर गएको थिएँ, त्यहाँको धुलो मैलो त्यस परिवर्तन केही देखिनँ मैले। अन्यत्र पनि जो काठमाडौँको मात्रै कुरा गर्दाखेरि बाटोको समस्या नै छ। गएको महिना म इटरी गएको थिएँ, पूर्वतर्फ पनि बाटोको समस्या त्यही नै छ। बाटोको समस्या पनि प्रधानमन्त्रीले दावा गरे अनुसार समाधान भएको देखिँदैन। अब खाल्डाखुल्डीहरू छ्यापछ्याप्ती छन्। अब गत शेरबहादुरकै पालामा हो क्यारे, बालाजुमा बीच सडकमै बच्चा चाहिँ ढलमा डुबेर बगेर मरेको हामी सबैले देखेकै हो। अब काममा एकदम विलम्बता छ। अब मेलम्चीले कहाँसम्म गर्यो भन्ने कुरा एउटा नाङ्गो उदाहरण बनेको छ। अब बालवाला सचिवले यसमा अब चान्चुन 7 अरब रुपियाँको अर्को बजेट आउने हुनाले त्यस्तो घात मैले गर्न नसक्ने मेरो अडान भइसकेपछि मलाई त्यहाँबाट हटाइयो भनेको छ र जगडामा लगेर राखिएको छ उनलाई। मन्त्रीले उनको भ्रष्टाचार सम्बन्धी कुनियतलाई मैले परिपूर्ण हुन नदिएको हुनाले त्यो कुरा बोल्दै हिँडेका हुन् भनेको छ। अब यसबाट के बुझिन्छ भने यी दुईजनामा एकजना त पक्कै फटाउन्, कि मन्त्री फटाउन् कि सचिव बेइमान हुन्, तर दुइटै चाहिँ साँढे हान्ने राँगो जस्तो भएर हिँडिरहेछन् बजारमा। यी सब नराम्रा नै कुरा हुन् भने जस्तो लाग्छ। प्लस 5-6वटा बुँदाहरू चाहिँ हामी गर्छौँ भन्ने ओली सरकार गठित भए लगत्तैको प्रतिबद्धता थियो उनीहरूको, त्यो काम पनि भइरहेको पाइँदैन। त्यसकारण यो गरेको यो भयो भनेर औँला गन्ने अवस्था चाहिँ म आफ्नो तर्फबाट केही पनि देख्दिनँ।
भनेपछि सरकारले कति मार्क्स पाउनु पर्ने?
यो पूर्णत फेल हुन्छ, मार्क्सको अवस्थै छैन यसको।
भनेपछि त्यतिसम्म असफल तपाईँले देख्नुभयो यसलाई, यो सरकारलाई चाहिँ?
असफलै छ यसको, किनभने अब शान्ति सुरक्षा नै व्यवस्थित गर्न सकेन, मन्त्रीहरू पनि आफ्नो कमान्डमा रहेनन्, छाडापना रविन्द्रको दुर्घटनासम्म आइपुग्यो, त्यो छाडापनाले गर्दा नै त्यस्तो भएको हो। आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, अब अपारदर्शी कार्यशैलीले नै रविन्द्रको दुर्घटना भइरहेछ, त्यत्रो क्षति भइरहेछ त्यहाँ, देशको मन्त्री नै पनि गइरहेका छन्, युवा उमेरको व्यक्ति, अझ क्षतिको कुरा भइरहेछ त्यहाँ। त्यहाँ अधिकृतहरू अरू अरू योग्य योग्य अधिकृतहरू पनि त्यहाँ थिए, ती पनि दिवंगत। यिनीहरूको यो अराजक शैलीले नै त्यो भएको भन्ने कुरा नै प्रष्टै छ। अब अरू मन्त्रीहरूको पनि अभिव्यक्तिको तरिका, अब कार्यकुशलता सबै विवादित। जस्तो अब गृहमन्त्रीले भ्रष्टहरूलाई, तस्करहरूलाई कारबाहीमा ल्याउने, सिन्डिकेटरहरूलाई कारबाहीमा ल्याउने यस्तो भन्दै हिँड्थे। फेरि यही सरकारका निर्माण मन्त्री चाहिँ तिमीहरूलाई कुनै किसिमको कुरा हुँदैन, भयो भने मलाई खबर गर्नु, पक्राउ पऱ्यो भने छुटाउने काम मेरो पनि भन्दै हिँडेको हामीले आफै सुन्यौँ। यो अराजक शैली पनि भयो, एउटा सामूहिकताको कुरा पनि आएन, जिम्मेवारीको कुरा नि आएन, जवाफदेहिताको कुरा नि आएन। हिजो मात्रै हिन्दू समुदायलाई अन्ठसन्ठ भनेको भनेर इमरान खानले एकजना मन्त्रीलाई हटाएको, निष्कासन गरेको भन्ने कुरा पनि छ। जथाभावी गरेर त त्यो तरिकाले पो गरिसकेपछि त अरूलाई लेसन हुन्छ, अरूले त्यो गल्ती नगर्नेतर्फ आफूलाई सचेत राख्छन्। यी सब कुराहरूमा पनि प्रधानमन्त्रीको शैली के हो हामीले बुझ्ने गरी केही पनि अनुभव गर्न पाएनौँ। यी सबैबाट हेर्दाखेरि पनि त्यत्रो प्रशंसा गरिहाल्नुपर्ने बुँदाहरू सरकारसँग त्यस्तो पूर्वाग्रह त केही पनि छैन, किनभने हामी आफैले निर्वाचित गरेर पठाएको सरकार हो यो। तर उनीहरूले त्यो अनुसारको काम नगरेको कुरा चाहिँ जनताको मनमा खड्केको विषय हो, त्यो चाहिँ हामीले भन्नै पर्छ भन्ने अभिप्राय हो।
अब सरले एक दुई दिन अगाडि पनि एउटा कार्यक्रममा भन्नुभयो रविन्द्र अधिकारीको दुर्घटना कसरी भयो सरकारले जवाब दिन सक्दैन भन्नुभयो होइन। अब सरलाई के के कुरा त्यस्तो लाग्यो जो सरकारले जवाब दिइरहेको छैन या फेरि अटेरी गरिरहेको छ या ढाकछोप गरिरहेको छ, त्यस्तो के देख्नु भएको छ तपाईँले चाहिँ?
अब रविन्द्र चाहिँ त्यहाँबाट हठात तेह्रथुमबाट ताप्लेजुङ हिँडेका छन्। त्यो चाहिँ हवाई उड्डयन सम्बन्धी नियम, आइकाओको आचार संहिता, एउटा जवाफदेही मन्त्रीले गर्नुपर्ने भ्रमणको आचार संहिता, ती सबै कुराको बर्खिलाप छ त्यो। त्यो त सरकारले भन्नै सक्दैन, किनभने यो त अपारदर्शी संस्कार भएको सरकार छ यो। फेरि यसमा त यस्ता चाहिँ यस्तो घटिया एउटा स्थिति छ त्यहाँ, त्यो उसले भन्नै सक्दैन। त्यो आधारमा मैले भनेको यो गुपचुपै हुन्छ भन्न सक्दैन उसले, किन दुर्घटना भयो भने भन्न सक्दैन उसले त्यो।
अब रविन्द्र अधिकारी त अस्ताए होइन मन्त्री, भनेपछि उहाँसँग जोडिएको केस वाइट बडीको केस छ, त्यो पनि अस्तायो भने उहाँको यो जो चरित्रमा जो दाग लाग्ने एउटा छ होइन, यो सधैँभरि यस्तै रहिरहेको छ या के हुन्छ, पार लाग्छ, के देख्नु भएको छ हजुरले?
अब यो त मैले रविन्द्रलाई त क्लियन चिट दिइहालेँ नि, मैले दिएपछि कुरै सिद्धिको, किनभने यो रविन्द्रको पालामा भएको खरिद बिक्री होइन, शेरबहादुरको पालामा भएको हो यो। खालि उनले अपरिपक्व युवक भएको हुनाले बोल्न नजानेको भाषिक समस्या हो। यो कलङ्क रविन्द्रलाई लाग्दैन, मैले क्लियन चिट दिएपछि कुरो सिद्धिन्छ।
यो वाइट बडीको केस हाम्रो अस्ताएर जाने हो या नउठेरै नसकिएरै बन्द हुन्छ?
यो बन्द हुन्छ। यो हेर्नुपर्ने अख्तियारले हो, उसले हेर्दैन। हेर्नुपर्ने प्रधानमन्त्रीले हो, यो शान्तिनो कुरा हो, यो केही भएकै छैन भनिसके प्रधानमन्त्रीले। अब म यहाँ छु, मेरो हातमा केही पनि छैन, कसले के गर्छ त यो देशमा? अनि कसले चाहिँ के गर्छ यहाँ?
भनेपछि दुई तिहाईको सरकार छ, अरूको केही लाग्दैन।
होइन, लाग्दैन होइन, जम्मै त्यो खालको शैलीमा लिप्त भए। अब प्रमुख प्रतिपक्ष होइन, उसैले यो गरिरहेछ, सिद्धियो। लेखा समिति कसरी बम्किन्थ्यो त, अब बोल्दैन। अब यस्ताले मैले भनिहालेँ अख्तियार हो, उसले खरदार सुब्बालाई मात्रै कारबाही गर्छ, त्योभन्दा माथि गर्नै सक्दैन। सबै नेताका आफन्तहरू श्रीमतीहरू छन् त्यहाँ, त्यो नै भ्रष्टाचारको चाहिँ हब बनेर रहेको भन्ने छ राजनारायण पाठकको केसले देखाएकै छ। त्यसमा अनेक अधिकृतहरू संलग्न भन्ने पनि देखिएकै छ। अब केही गरी अख्तियारबाट विषय उठ्यो भने विशेषमा पुग्छ, विशेषको कामै भ्रष्टाचारीलाई क्लियन चिट दिने हो भनेर पहिल्यै रामचन्द्र पौडेलले भनेकै छ। अनि कसरी कारबाही हुन्छ यहाँ?
भनेपछि यो प्रजातन्त्र जो चलिरहेको छ भन्छन् नि, यो नाम मात्रकै हो त्यसो भने?
अनि प्रजातन्त्र भनेको त योग्यता क्रम, जवाफदेहिता, पारदर्शिता, रिवार्ड एन्ड पनिसमेन्टलाई प्रजातन्त्र भन्छन्। त्यस्तो चिज छ त हाम्रो देशमा?
योग्यताको आधारमा यो देशमा राजदूतको नियुक्ति हुन्छ, मन्त्रीको नियुक्ति हुन्छ, कुनै राजनीतिक नियुक्तिहरू योग्यताको आधारमा हुन्छन् यो देशमा। कसैले भ्रष्टाचार गर्यो भने कारवाही हुन्छ। जब त्यो हो भने त्यो कसरी प्रजातन्त्र भयो त? जस्तो पारदर्शिताको हामीले कुरा गऱ्यौँ, बाल मन्त्री नै त्यहाँ कसरी गए, किन गए, जानुको प्रयोजन के हो? छ त पारदर्शितापूर्ण स्थिति। यो प्रजातान्त्रिक अभ्यासै होइन, यो त लुटतन्त्र हो। लुटतन्त्र प्रजातन्त्र हुन सक्दैन।
यो दुई तिहाईको सरकार छ, यति शक्तिशाली होइन, इतिहासमै सबैभन्दा शक्तिशाली भन्ने पनि गर्छन्। अब यो सरकारले चाहेको भए यो देशमा सुशासन, अनुशासन, यो रुल अफ ल नीतिको विधिको शासनहरू यस्ता कुराहरू जो छन् नि, जो अहिले आकाशको फल जस्तो देखिन्छन्, यी कुराहरू पनि त लागू गराउन सक्थ्यो कि सक्थेन यो सरकारले?
त्यो गर्नको लागि त शक्तिशाली नै चाहिँदैन नि त। लेबनानमा भयो, इजरायलमा भयो, इटालीमा भयो, जहिले पनि अल्पमतको सरकार हुन्छ, मिलिजुली सरकार हुन्छ। भारतमै पनि लामो समय मिलिजुली अल्पमतको सरकारै भयो। अहिले पनि भारतको बिहारमा मिलिजुली सरकारै छ। सम्पूर्ण एसियामा सबैभन्दा राम्रो ग्रोथ रेट बिहारको छ। यो सङ्ख्याले, बहुमतले, अल्पमतले, दुई तिहाईले शासनमा फरक पार्छ भन्ने प्रोपागेन्डा मात्रै हो क्या। यो कुनै न कुनै हिसाबमा त प्रधानमन्त्री समर्थन लिएरै प्रधानमन्त्री भएको हुन्छ। यहाँ अहिलेको प्रधानमन्त्री टिके प्रधानमन्त्री, राजाले बनाएको प्रधानमन्त्री त होइन अहिले त। र त्यसले त्यहाँ बस्दासम्म चाहिँ अघि तपाईँले भनेको जम्मै कुराहरू गरौँ भन्दा गर्न सक्छ। यहाँ सङ्ख्याको समस्या होइन, आचरण संस्कार गर्ने कि नगर्ने भन्ने समस्या हो। अब यहाँ नगर्ने, आफ्नो फाइदाको लागि मात्रै गर्ने, भनौँ न वाइट बडीको मात्रै कुरा छैन, 4B को कुरा त्योभन्दा 4 डबल ठुलो भ्रष्टाचार भन्ने छ। एनसेलकोमा चाहिँ मैले चाहिँ नेताहरूलाई दिएको हुनाले कर नतिरेको हुँ, नेताले फिर्ता गरून् म कर तिरिहाल्छु, खुल्लम खुल्ला भनेको छ उसले। कसले सुन्छ त यो कुरा? अख्तियार सुन्दैन, किनभने आफ्नै कार्यकर्ता त्यहाँ छन्। प्रहरी आफै त्यस्तोमा लिप्त छ, सेना बोल्दैन। न्यायालयलाई थर्कार राखेका छन्, तुरुन्तै चाहिँ महाअभियोग लगाइदिइहाल्छ। सुशीला कार्कीको, लोकमान सिंहको प्रकरण हाम्रो अगाडि छ। पुरै राज्य संयन्त्र डिफङ्क्ट भइसक्यो नि यो देशमा, कसैले केही गर्न सक्ने अवस्थै छैन यो देशमा। अब यो देश रहने कि नरहने डिबेटको विषय यो हो। यो देश केही गरी चिप्ल्यो भने अनि यिनीहरूले बल्ल ताली बजाउने मौका पाउँछन्। अब अरू भ्रष्टाचार फलानो भन्ने कुरा त यो देशमा कुनै विषय हो जस्तो लाग्दैन मलाई।
अब एउटा प्यारेन्ट्सको रोलमा हुनुपर्थ्यो, कुनै एउटा राजनेता हुनुपर्थ्यो यो देशमा भनेर पनि सुनिएको देखिन्छ। तपाईँले त्यस्तो विकल्पमा देख्नुहुन्छ कोही जो यो देशलाई यो अवस्थालाई सम्हाल्न सक्ने?
अब विकल्प त अब मै नै हुँ अहिलेको स्थितिमा। अब मैले आउन सक्ने स्थिति भएन, कसरी आउने? किनभने जनताले मलाई साथ दिने स्थिति अवस्था छैन। जनताले नै, समग्र पङ्क्तिले नै राजनीति भनेको धन्दा हो, बेचेर खानुपर्छ भनेर बुझेका छन्। म फेरि उनीहरूको पकेटमा पैसा हालिदिन सक्दिनँ, रोजगारी दिन पनि सक्दिनँ। अहिले कठिन बाटो छ, एक्लै मैले गर्न सक्। म भन्नाले एउटा राइज अफ इमरान खान यो देशको आवश्यकता हो। देखिरहेको छैन इमरान खानले के यही 5 महिनामा उसको इमरान खानले गरेको व्यवहार मात्रै हेरियो भने पनि भारतसँगको युद्ध जस्तो कुरालाई पनि सजिलै हाँसेर उडाइदियो उसले। राजनेताको एउटा साधारण खेलाडी हो नि इमरान खान भनेको, राजनेताको लक्षण आयो नि त्यहाँ। त्यसकारण यहाँ त्यस्तो लक्षणै छैन। हामीले केपी ओलीबाट त्यस्तो हुन्छ कि भनेर पछिल्लोचोटि अलिकति हैँसे गरिदिउँ। अब त केपी ओलीको त प्रतिक्रिया मैले के देखेँ भने मलाई राष्ट्रियताको भावना उठाएर निर्वाचन जितेको भन्छन् अबुझहरू, कहाँबाट त्यो पो भन्दा रान्त गाँठे त। अब यस्तो भएपछि त राजनीतिले जे दुर्घटना हाम्रो अगाडि ल्याइदिँदैछ त्यो खप्नु र सहनुको म विकल्प देख्दिनँ। सायद अब हामीलाई राष्ट्रको रूपमा रहिरहनु पनि त कठिन हुन्छ र नेपाली जनताले योभन्दा बढी दुःख पाउने म त्यो देख्छु। अब हेर्दै जानु होला के के हुन्छ।
तपाईँले जो आशंका गरिराख्नु भएको छ नि, त्यसलाई अलिकता बल पुग्ने अर्को कुरा भनेको हाम्रो विप्लव नेकपा, जोसँग यो अधिराज्यभर ठाउँ ठाउँमा बमको होइन वर्षा पनि भइराखेको पनि देखिरहेको छौँ, पढिरहेको छौँ। हालसालै हतियारहरू पनि कार्यकर्ताहरूबाट भेटाउन सुरु भइरहेको छ। त्यो हतियारहरू यो शान्ति सम्मेलनमा अथवा माओवादीहरूको द्वन्द्व विस्थापन भएपछि होइन, या फेरि युद्ध विराम विश्राम लिएपछि जो बुझाउनु पर्ने हतियारहरू थिए ती हतियारहरू नबुझाएको र अहिले भेटिरहेको छ कार्यकर्ताहरूमा पनि भन्छन् होइन, समाचारहरूमा हामीले पढिरहेका छौँ। यो घटनाहरूले पनि त्यतै जाने सङ्केत गरे हो।
अब त्यो के गर्छन् उनीहरूले म भन्न सक्दिनँ, किनभने त्यस्ता विषयलाई पनि निजी फाइदाको लागि दुरुपयोग गरेको यिनीहरूको विगत छ होइन। प्रचण्ड बाबुरामहरू त्यसको चाहिँ दृष्टान्त हुन् होइन। अब यो विप्लवबाट त्यो हुँदैन भन्ने कुराको सुनिश्चितता त केही पनि छैन। तर नेपाली समाजमा जे विषयहरू उठेका छन्, सामाजिक समस्याहरू, अन्तर्विरोधहरू, चाहे त्यो वर्गीय रूपमा होस् अथवा जातीय क्षेत्रीय रूपमा होस्, ती समस्याहरू चाहिँ छन्। ती समस्यालाई कुनै न कुनै रूपमा निरूपण नगरी त हुँदै हुँदैन। अब त्यो विप्लवले नै गर्ने हो, अब अरू कसैले गर्ने हो, अलिकति समय लाग्ने हो, के हुन्छ अब त्यो चाहिँ समय सालमा मात्रै भन्न सकिन्छ, अहिले नै भन्न सकिँदैन। किनभने अब माओवादी जस्तोले त त्यस्तो गरिकन विषय उठाएर तहस नहस बनाइदियो भने जातीय राज्यको कुरा उसले नै निकालेको, आत्मनिर्णयको कुरा उसले नै निकालेको, स्वायत्त मधेसको कुरा उसले नै निकालेको, अब उसले नै त्यो सब कुरा लात मार्यो। अहिले एमाले यो सब कुरामा टाढा हो, एमालेसँगै गएर उसले पार्टी एकता गरिदियो। अब भोलि विप्लवले यो गर्दैनन् भन्ने कुरा ग्यारेन्टी त केही पनि भएन। बम नै कसरी हानिएको, किन हानिएको क्लियर कुरा हुँदैन। किन कुनै कम्युनिस्ट पार्टीले त्यो तरिकाले बम हानेर व्यक्तिगत क्षति पुग्ने गरी काम गर्छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन। भइरहेछन् ती सब कुराहरू। त्यसकारण अब त्यसको सत्यापन, त्यसको लामो एउटा कार्ययोजना, प्रतिबद्धता अनुसारको परिणाम नहेरिकन त यस्ता कुरामा बोल्यो भने मान्छेले हामीलाई पनि यो पनि केटौलो रहेछ भन्छन्, उडाइदिन्छन्। त्यस्तो कुरा नभन्नु नै राम्रो हुन्छ।
अब समस्या जो देखिरहेको छ यसले होइन नेपाली जनताहरूमा एक प्रकारको शान्ति स्थापना भइरहेको बेलामा फेरि अशान्ति हुने हो कि भन्ने चिन्ता पनि छ। यो यस्ता कुराहरू अहिले जो सानो हुँदै सरकारले यिनीहरूसँग एउटा कुनै माध्यमबाट प्रक्रियामा ल्याए हुन्थ्यो भन्ने पनि जनचाहना छ। त्यसको लागि सरकारले के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? सल्लाह सुझाव दिनु पर्यो।
होइन, उसले त नेपाली जनता अप्ठ्यारोमा छन्, मुलुक चाहिँ औद्योगिकरणको प्रक्रियाबाट अवरुद्ध भएको छ, अविकासतर्फ गएको छ, गरिबी र असुरक्षा बढेको छ। अब पूर्वाधारमा हामीले लगानी केन्द्रित गर्न सकेनौँ, लगानी मैत्री वातावरण पनि भएन, व्यापार घाटा चुलिएको छ। मैले सुनेको गएको 50 वर्षमा सबैभन्दा निराशाजनक दाक्ती राष्ट्रहरूको आकर्षण भइरहेको छ हाम्रो देशमा। अब यो त भयावह स्थिति हो, भोलि तरलतामा पनि चुनौती आउला, ऋण तिर्नै नसक्ने स्थिति होला होइन। अब ग्रिसको जस्तो चाहिँ टाँट पल्टेला देश, अब अहिले शोधनान्तर स्थिति नै एकदमै खराबसँग बिग्रेर गएको छ भन्ने सुन्छु। अब त्यसै पनि आयात 96% हुन्छ, निर्यात 4% मात्रै हुन्छ। यसरी त कुनै पनि देश चल्दैन। अब खर्च भन्ने हो भने भयङ्कर बढेर गइरहेछ। सेवा सुविधा साधनमा अब मेयरले सालीलाई, डिप्युटी मेयरले स्वास्नीलाई भान्से राखेर पैसा खाइरहेछन्। अब सांसद चाहिँ हस्बेन्ड छ भने वाइफलाई पिए, वाइफ छ भनेदेखि हस्बेन्डलाई पिए राखेर खाइराखेका छन्। सम्पूर्ण सबैभन्दा ठुलो खर्च भ्रमणमा भइरहेछ। अब सर्वत्रमा सारमा भन्ने हो, समष्टिमा भन्ने हो भने 1.5 खरबभन्दा बढीको त पेट्रोलियम पदार्थ मात्रै आउँछ। त्यत्तिकै चाहिँ कृषिजन्य सामग्रीहरू आयात गरिन्छ। अब कृषिजन्य सामग्री निर्यात गर्ने मुलुक आयात गरेर चामल खाने ठाउँमा भुस, धानको भुस 50-60 करोडको त धानको भुस मात्रै ल्याउँदा रहेछन् यिनीहरूले, 1-1.5 करोडको त जनै ल्याउँदा रहेछन्, त्यो पनि चाइनाबाट। अब यस्ताले यो देश थामी खान सक्छन्?
तपाईँले कुरा उठाएको मैले अलिकति जोडिहालेँ होइन, आफ्ना स्वास्नी सालासालीहरू होइन तिनीहरूलाई आफ्नो पिएसिए के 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 राखे, त्यो कुराहरू सञ्चार माध्यममा आएपछि त्यो कुराहरू सच्याए कि सच्याएन, सरलाई के छ जानकारी?
अब भाइ पनि त पत्रकार हो, थाहा होला नि त। प्रधानमन्त्रीले हकारेको होइन त्यहाँबाट, संसदलाई उडाउने भने होइन त्यहाँबाट, त्यही होइन, हाउसबाट बोलेको छ प्रधानमन्त्रीले, रेकर्डमा छ यो कुरा। संसदको खिल्ली उडाउने, नचाहिँदो कुरा गर्ने भनिरहेछ त्यहाँबाट खड्गोलीले। अब यो वाइट बडीको सानोतिनो कुरा उठाउँदै हिँड्ने कहाँ भ्रष्टाचार भएको छ यहाँ? अब अलिक दिनमा अब त्यो अख्तियारको पनि त्यही भन्ने होला। यो त मैले उत्तर दिने स्थिति नै छैन। पुरा देश दुनियाँलाई थाहा छ यसमा सरकार कहाँ भइरहेछ, के भइरहेछ भनेर।
उनीहरू आत्मआलोचना गर्नेपट्टि नै छैनन्। उनीहरूले जे गर्यो त्यो सबभन्दा राम्रो र त्यो नै अन्तिम सत्य हो भन्ने उनीहरूको बुझाइ छ। राज्यको ढिकुटीबाट कसरी बाँडिरहेछन्, हिजो मात्रै पत्र पत्रिकामा रिपोर्टिङ आइरहेछ। 5-6 करोड त उनीहरूले 5-6 महिनामा बाँडिराखेका छन्। जसलाई मन पर्यो त्यसलाई राज्यको ढुकुटी लुटाइराखेको देखिरहेछ त, सबै बाहिरै आइरहेछ, कुनै कुरा त पर्दा पछाडि त छैन।
काङ्ग्रेसले सत्ता हस्तान्तरण गर्दाखेरि यो नेकपाको सरकारले काङ्ग्रेसले ढुकुटी ढित्याएर गएको छ भन्ने कुराहरू गर्थे। अहिले 81 यति ठुलो जो ऊ भइरहेछ होइन, सहयोगहरू दिने, अब यता दौडिने उता दौडिने, हेलिकप्टर चढ्ने, यस्ता खर्चहरूमा त्योसँग सम्बन्धित हुँदैन?
होइन, अब मैले भनिहालेँ नि, यो प्रजातान्त्रिक प्रणाली भनेको जवाफदेहितामा आधारित हुन्छ, संवेदनशीलतामा आधारित हुन्छ। यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ सभ्य, सुसंस्कृत र शिक्षित मान्छेले चलाउने प्रणाली हो। अब यसमा त केही भन्ने ठाउँै हुँदैन केही पनि, किनभने भाइसँग मैले बोल्दाखेरि चाहिँ एउटा मर्यादामा, भाषिक शिष्टतामा बोल्नुपर्ने हुन्छ। अब मैले जथाभावी बोल्न थालेँ भने के हुन्छ? यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको पनि त्यस्तै हो। यसमा जबरजस्तीको कुनै गुन्जाइस हुँदैन, अयोग्यताको कुनै गुन्जाइस हुँदैन, अजवाफदेहिताको कुनै गुन्जाइस हुँदैन यसमा। तर उनीहरूको शासन शैली नै त्यही छ, अयोग्यताको बाढी छ अनि गैर जिम्मेवारिताको पनि एउटा हिमाल चढेका छन् यिनीहरू। अपारदर्शिता, केही कुरा कसलाई दिएको, किन दिएको, किन नदिएको। अब यिनीहरूले एकचोटि नीलकण्ठ उप्रेतीलाई भारतको राजदूत नियुक्ति गरेका थिए, भुस भयो, किन नियुक्ति गरेको, के भयो? त्यसपछि वाइट बडी सम्बन्धमा लेखा समितिको रिपोर्टमाथि छानबिन गर्न कार्यदल गठन गर्ने भन्ने भयो। उता प्रधानमन्त्रीले म संसदको सर्वोच्चतालाई मान्छु, चुनौती दिनै सक्दिनँ भन्नुभयो। यता लेखा समिति पनि मिनी संसद भनिन्छ, उसले दिएको रिपोर्टको माथि कार्यदल गठन गरियो, तर त्यो कार्यदललाई पूर्णता पनि दिएन। त्यो कार्यदल के भयो? त्यो पनि बनाएको छैन। भनेपछि यो त यसको त शासनशैली त अत्यन्तै हचुवा भयो नि त, अपारदर्शी भयो, अयोग्यतामा आधारित त यो छँदैछ। किनभने नेपालमा राइट म्यान राइट प्लेसको प्रचलन नै छैन, रिवार्ड म्यान पनिसमेन्ट छँदै छैन। अब निर्मला पन्तको त्यत्रो प्रकरण भयो, आखिरी भुस हुने भयो, अनि खै त के हुन्छ त त्यसमा? त्यसकारण अब सुशासनको तर्फ, जवाफदेहिताको तर्फ त यिनीहरू छँदै छैनन्। त्यो चाहिँ लोकतन्त्रको अनुसारको आचरण नै होइन, तर उनीहरूलाई यसले छुँदै छुँदैन, के उपाय छ त्यसको?
सरले एकचोटि कुरा सुन्दाखेरि अब यो रेशम चौधरीलाई शपथ खुवाउनु भनेको यो यहाँ सीमित होइन कि दीपक मनाङतिर यो इङ्गित गरिरहेछ भन्ने कुराहरू पनि हजुरले भनेको बोलेको मैले सुनिरहेको थिएँ। त्यो घटनालाई कसरी सम्झिनुहुन्छ हजुर?
के भयो त? मैले भनेको भयो कि भएन त? रेशम चौधरी त जेलमै छ, यिनीहरूलाई ल्याउनु थियो दीपक मनाङलाई। अब म यो दीपक मनाङको बारेमा योभन्दा भन्न सक्दिनँ, किनभने चौधरी पो जेलभित्र छ, दीपक मनाङ त सडकमै छ, भोलि हानिदियो भने मैलाई छ त उपाय केही? तर मैले भनेको कुरा त ठ्याक्कै मिल्यो क्या र त। अब मलाई नै सुरेन्द्र केसीले बोलेको भएन भन्छन् यहाँ, अब त्यो भनेर मलाई मिडियाबाटै आउट गरिदिए। ठुलो मिडियामा अहिले पनि मेरो अन्तर्वार्ता बज्दैन, लेख छापिँदैन, किनभने उनीहरू यस्तो आवाजै आउन दिन चाहँदैनन्। जब मिडियै यस्तो भूमिकामा हुन्छ भने आम मान्छेले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। धन्न पो मैले यति पनि गर्न सकिराखेको छु, यसैमा मलाई डर भइरहेछ।
तपाईँले यो पछिको कुरा हुन्छ नि, यो सरकारले यो अहिले यो गरिरहेको छ, अब यसको डाइरेक्ट गन्तव्य डेस्टिनेसन भनेको यो होइन कि त्यहाँसम्म पुग्छन् भनेर यो अड्कल लगाउन चाहिँ कतिको गाह्रो हुन्छ, या फिर तपाईँले बुझेर नै यो भन्नुहुन्छ?
मैले जे भने मलाई लाग्छ त्यो 100% त्यस्तै नै हुन्छ, किनभने राइट मेन राइट प्लेस छैन कि। तपाईँ देख्नु भएन, राष्ट्रपतिको त्यस्तो खालको सवारी नगराऊ भनेर हामीले रामवरणकै पालादेखि भन्यौँ। रामवरणले त मेरो तड्किलो भड्किलो जनतालाई दुःख दिने गरी मेरो सवारी नगराउनु भनेर बरु रामवरणले त भनेको थियो। किन अब त्यो जस्तो सुकै आचरणको भए पनि पढाइ लेखाइ इत्यादि भएकै व्यक्ति थिए नि रामवरण। त्यसपछि यिनीहरूले विद्या भण्डारीलाई राष्ट्रपति बनाएर लिएर आए। उसको कार्यशैली हेर्नु न विद्या भण्डारीको, जनताले चाहिँ दुःख पायौँ हामीले, यसो नगर भनेर कति रोए कराए चिच्याए। पशुपति शर्माले त्यसैलाई विषय बनाएर गीत पनि लेखे। अब हिजो मैले त्यहाँ सुने राष्ट्रपतिको भ्रमण 45 मिनटभन्दा बढी जनतालाई दुःख दिने काम भयो, अवज्ञा गरे, हर्न बजाए, घृणा व्यक्त गरे। एउटा जनताकी छोरी राष्ट्रपति हुँदा यस्तो खालको शैली भनेको त अकल्पनीय कुरा हो नि, तर उनलाई छुँदैन यसले। यसको के उपाय छ बाबु? अघि मैले भने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ संवेदनशीलता र जवाफदेहितामा चल्ने सिस्टम हो। अब उनीहरू त्यो कुरा मान्दै मान्दैन, एकदम ब्रुटल तानाशाह जस्तो उनीहरूको शासन शैली छ। भन्यो कुट्न आउँछन्, रिसाइहाल्छन्। पशुपति शर्माको कुन हाल बनाइदिए त यिनीहरूले, भोलि मलाई नै पनि त्यसो गरिदिँदैनन् होला भन्नु। अब यिनका जुन जति पनि पत्र पत्रिका, रेडियो, टिभी यिनका पार्टीले चलाएकामा त मलाई अहिले नै प्रवेश हुन दिँदैनन् भने भोलि मेरै कुन हालत गराइदिलान् त यिनीहरूले।
पशुपति शर्माले त लिखित रूपमै भन्नुभएको छ नि मलाई कतैबाट दबाब थिएन भनेर, तपाईँले चाहिँ त्यो पत्याउनु हुँदैन।
दबाब दिएन कसैले पनि, म कसैलाई चाहिँ कुनैलाई अपहरण गर्छन् अनि पैसा झार्छन्, अनि मैले पैसा पनि दिएको होइन, त्यसै एउटा धर्म मन उहाँहरूमा भावना आएछ, मेरो छोराछोरी घरमा बाटामा ल्याएर रत्न पार्कमा छोडिदिनु भएछ भन्छ नि त। मलाई चाहिँ त अपहरण भयो, पैसा यसो गर्यो भन्यो भने त उल्टो फेरि अर्को पैसा 2 लाख त्यहाँ क्लेम गर्छ उसले। त्यो त देखिरहेको छ नि त हामी, अपहरणकर्ताले कस्तो शैली अवलम्बन गर्छन् भन्ने कुरा कुनै पर्दा पछाडिको विषय हो र। अब यसले बिचरा त्यहीँ लेखिरहेछ, तैँले चाहिँ यो गतिविधि अगाडि बढाइस् भने यसको परिणाम तैँले नै भोग्नुपर्छ भनेपछि तेरो के हाल हुन्छ भनेको न हो। अब साँच्चै उसले त्यो कुरा अगाडि बढायो भने साँच्चै उसको हाल होला भोलि। त्यसकारण उनले बिचरा त्योभन्दा प्रतिरोध गर्न सक्ने अवस्थै थिएन। अब त्यो भने पनि मुख्य कुरा के भने उनको गीतमाथि युवा सङ्घले चाहिँ, युवा सङ्घको एउटा पङ्क्तिले भनौँ, त्यसमा पनि सम्पूर्ण चाहिँ रहेनछ, सायद त्यो खड्गोलीको पङ्क्ति नै होला, त्यो पङ्क्तिले धम्क्याएको कुरा सत्य हो, त्यो डिबेटको विषय होइन।
कार्यक्रमको हामी अन्त अन्ततिर पनि छौँ होइन। म अन्ततिर हाम्रो जो दर्शकहरू हुनुहुन्छ होइन, जो तपाईँको भ्युवरहरू हुनुहुन्छ या फेरि हाम्रो एक आपसको होइन दुवैको दर्शकहरू हुनुहुन्छ नि, उहाँले एउटा कमेन्टमा के पनि भन्नुभएको थियो भनेपछि यो देशको नेताहरूले भिख माग्न बन्द गरिदिनु पर्यो होइन, बरु ऋण लगेर केही कामहरू गरेर त्यो ऋण हामी तिर्छौँ। अब हामी गोर्खालीहरूको जो गौरव गाथा छ त्यो गाथा चाहिँ परिवर्तन हुन थाल्यो, मागेर खाने देशका बासिन्दा हुन् भनेर पनि चिन्लान् भनेर अप्ठ्यारो लाग्छ हामीलाई भन्नुभएको छ होइन। अब यो कुरा अब हाम्रो देशको लागि चाहिँ सहज अप्ठ्यारो के कतिको छ होइन? विदेशीहरूको ऋण अथवा भिख भन्दा न सहयोग नलियो भनेपछि देश चल्न सक्छ या सक्दैन, के कस्तो अवस्था छ त्यो अलि स्पष्ट पारिदिनुहोस् न।
अब अमेरिकी अफ्रिकनमा एउटा उखान छ, त्यो मान्छेले सर्ट दिन्छु भन्यो भन्ने कुरा नपत्याउनु जो आफै नाङ्गै छ भन्ने। अब यी आफै भिखमङ्गा हुन्, अब भिखमङ्गाले म भिख माग्दिनँ भन्यो भने कसले पत्याउने, सम्भवै छैन। हाम्रो बजेटको 60% जति चाहिँ विदेशी सहयोगबाटै चलिरहेको हुन्छ। अब यस्तो भिखमङ्गा देशले भिख माग्दिनँ भन्यो भने कसले पत्याउने त्यो कुरा? भिख नमाग्ने हो भने उत्पादन बढाउनुपर्छ, मितव्ययी हुनुपर्छ। यिनीहरू 1.5 अरबको हेलिकप्टर किन्छौँ भन्छन्, 18 करोडको गाडी किन्छौँ भन्छन्। खर्चको यिनीहरूको रेसियो हेऱ्यो भनेदेखि योभन्दा खर्चिलो र भड्किलो त सरकारै देखिएको छैन होइन। प्रधानमन्त्री 60,000 रुपियाँको पानी खान्छन् भन्छन्, हो कि होइन थाहा छैन, बजारमा ती कुराहरू आइराखेका छन्। अब यिनीहरूले करोडौँ करोड चाहिँ भ्रमणमा मात्रै, 2/3 सरकारको अघि कुरा आयो, यिनीहरूले चाहिँ भ्रमण जाने कर्मचारीलाई पनि रोक्न सकेको भन्ने नसकेको भन्ने छ। विदेशी सहयोग र ऋण नलिने हो भनेदेखि अघि मैले भनेको विधिमा जानुपर्छ, उत्पादन बढाउनै पर्छ, मितव्ययी हुनैपर्छ। अब सङ्घीय संरचना हामी गएका छौँ, यो आफै खर्चिलो प्रणाली छ। यो 900 भन्दा बढी अधिकारीहरू केन्द्रदेखि माथिसम्म जोड्दाखेरि हुन्छन्, ती 900लाई पाल्नको लागि पनि बाहिरबाट सहयोग लिनै पर्छ, भित्रले त्यो पुग्दैन। चाहन्छन् 2 खरबको त हामी पेट्रोलियम मात्रै ल्याउँछौँ, अर्को 2 खरबको धान चामल निर्यात गर्छौँ हामी, औषधि पानी सारा किन्नै पर्ने होला, ल्याक्टोजिनसम्म यो देशमा उत्पादन हुँदैन। त्यस कारणले अब हामीले हिँडेको बाटो नै परावलम्बी छ, हामी अर्काको हातमा गइराखेका छौँ। फेरि हाम्रो लाउने खाने बोल्ने सम्पूर्ण बानी पनि विदेशमुखी भइराखेको छ हाम्रो।
अब जनताले बुझ्ने जो बुझ्नुहुन्छ नि उहाँहरूले चाहिँ के के गर्नुभयो भने देशले वैदेशिक सहयोग कम लिँदै गयो भने पनि देश चल्न सक्छ भन्ने कुरा अलि स्पष्ट पारिदिन्छु।
होइन, जनता त त्यसै पनि त्यही बाटोमा छन् नि, किनभने 40% जनताहरू चाहिँ विद्युतको पहुँचमा छैनन्, टुकी दियालो बालेर जीवन चलाउँछन्। 60% जनताहरू चाहिँ स्वास्थ्यको पहुँचमा छैनन्, धामी झाँक्रीबाट जीवन चलाउँछन्। ए सुठो पिठो गरेर जीवन धानिराखेका, च्याङ्ला लुगा लगाएर जीवनयापन गरिरहेका हुन्छन्। समस्या त हामी जस्ता टाठाबाठाको हो नि, नेता महानेताहरूको हो नि त। यिनीहरू कस्ता कोट लाउँछन्, कस्ता गाडी चढ्छन्, तिनको समस्या हो नि त। जनता भन्ने कुरा यहाँ कहाँबाट आएको छ? 2057 सालदेखि मेरो घरमा धारोमा पानी आउँदैन, त्यसको मूल्य मिनिमम 1100 तिर्छु, पानी आउँदैन तर तिर्छु, उपरमा अर्को 1100 खर्च गरेर पानी किनेर खान्छु। म जस्तो जनता त यस्तो छु भने गाउँको भारी बोक्ने जनता कस्तो होला? उसले त यो सबै भाग्यको खेल भन्ठानिरहेछ। भाग्यले मलाई यस्तो मात्रै दिएको रहेछ, म चाहिँ मागेर हिँडिरहेको छु, म ओढारमा सुतिरहेको छु, म नाङ्गै भुतुङ्गै हिँडिरहेको छु। यस्तो जनतालाई पनि हामीले घसेटेर ल्याउनुहुन्छ। यो त टाठाबाठा र बेइमानहरूको खेल हो, जनताको कुरा होइन। जनता त महान छन्, आफ्नो ठाउँमा छन्। ए अरबमा गएर, इजरायलमा गएर, लेबनानमा गएर, इराकमा गएर, अफगानिस्तानमा गएर बम थापिराखेका छन्, गोली थापिराखेका छन्, लाउरे भएर ठाउँ ठाउँमा लडिरहेका छन्, दिदी बहिनीहरू कङ्गोमा गएर चाहिँ रेस्टुरेन्टमा नाचिराखेका छन्। के हो जनता भनेको? यही होइन, जनताले देशका लागि नेताको लागि गरिदिनु पर्ने बलिदान गरिरहेछन् त। जनता विषय नै होइन।
नेताहरू र जो टाठाबाठा छन् तिनीहरूले चाहिँ यो देश अब बनाउनु पर्छ भन्ने बाटोमा हिँड्नको लागि के के छ तपाईँको सल्लाह सुझाव अन्तमा?
होइन, मैले जे कुरा भने यो कुरा उनीहरूले मलाई गाली गर्नु, मलाई आँखा तर्नु भन्दा मैले भनेको कुरामा सच्चाइ छ कि छैन त्यहाँ ध्यान दिए भइगयो नि त। मैले भनेको कुरा सच्चाइ छैन भने म त्यहाँबाट पछि हट्छु, भइहाल्यो नि त। हाम्रो त देश बनोस् भन्ने चाहना, नेताहरू सुध्रिउन् भन्ने चाहना, जनताको मनमा नेताप्रति आस्था घटोस् भन्ने होइन नि, बढोसै भन्ने चाहना, फेरि यिनीहरूले चुनाव जितुन् भन्ने नै चाहना हो नि त। यो बाटोबाट तिमीहरू सिद्धिन्छौ भन्ने नै कुरा हो। तिनका कार्यकर्ताले यो दललाई चाहिँ भलो चिताको ठहर्ने कि हामीले भलो चिताको ठहर्ने, त्यति मात्रै उनीहरूले बुझिदिए भने त कुरा सिद्धिहाल्थ्यो। काठमाडौँको मेयरले दिनको एउटा उपहार दिन्छु भनेर चुनाव जितेको होइन, पायौँ त हामीले उपहार, एउटा पनि उपहार कति एक वर्ष नागिसक्यो, दुई वर्ष पुगिसकेन यो मेयर आएको। लो के कुरामा के पायो त काठमाडौँको जनताले? चार्ज मात्रै हो त यो। उल्टो यिनीहरू लडिरहेछन्। ऊ चितवनको चाहिँ मेयर डिपुटी मेयर लड्न थाले भन्ने सुन्थे। अब रानी पोखरीले उत्तानो टाङ लागेको 5 वर्ष भइसक्यो, गर्न नसक्ने भने त्यहाँ किन हात हालेको? गर्न नसक्ने हुतिहाराले पनि अपरेसन गर्छु भनेर भुँडी चिर्नुहुन्छ बिरामीको, त्यस्तै होइन त्यो। त्यसकारण यिनीहरूले चाहिँ भयङ्कर बाटो बिराएको छ। मेरो रिकमेन्डेसन के छ भने ठिक ट्र्याकमा आउन् यिनीहरू र भएको गल्ती सुधारुन् र भोलिको बाटो चाहिँ तय गरून्। मैले दिने सुझाव त यो मात्रै। बिचरा अब मैले भनेको किन मान्थे र, उनीहरू त आफ्नै चट्टाबट्टाको सल्लाहलाई मात्रै सल्लाह भन्छन्।
तपाईँले भनेको एउटा कुरामा चुनाव 5 वर्षपछि आउँछ होइन, यो कुरा चाहिँ यो सरकारले हेक्का राख्नुपर्छ या पर्दैन?
त्यही मैले भने नि त, उसको चुनाव नतिजा बिग्रिँदैछ, यसले नराम्रो मेसेज गइरहेछ, यिनीहरूले चाहिँ गर्छु भनेको कुरा गरेनन्, यसको चाहिँ भोलि घातक असर पर्छ। यिनका कार्यकर्ताले सबै कुरा ठिक छ भन्दा भन्दै पनि हामीले सबै कुरा बिग्रेको भनिरहेछौँ, तिनका कार्यकर्ताले भनेको भन्दा हामीले भनेको कुरामा अर्थ त भनि नै सकेका छौँ मैले त। र यो शैलीबाट उनीहरू गयो भने त यसको असर त कसरी हिजो पहिलो संविधान सभामा माओवादीले कति जितेको थियो, दोस्रोमा के भयो? मधेसवादीले कति जितेका थिए, दोस्रोमा के भयो? जनजातिले कति जितेका थिए, दोस्रोमा के भयो? अहिले के भयो? त्यसकारण हिजोको कुराबाट पाठ नसिक्नाले न, जस्तो माओवादी एमाले काङ्ग्रेसलाई त दोस्रो संविधान सभा त अग्रता दिएका थिए, अहिले किन ऊ तेस्रो स्थानमा आयो? किनभने दोस्रोमा जे गर्छु भनेको त बेइमान गर्यो, लौ त भने जनताले धक्का दिए। अब यही इतिहास चाहिँ अहिलेकोले दोहोऱ्यायो भनेदेखि अब यो काङ्ग्रेस ठाउँमा आउँछ, काङ्ग्रेस यिनीहरूको ठाउँमा पुग्छ, कुरा त क्लियर छ नि त।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि डाक्टर सुरेन्द्र केसीज्यूलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।